सो अब यहाँ हेर्दै गर्दाखेरि चाहिँ के देख्यौँ भन्दै गर्दाखेरि चाहिँ हामीले पत्रुस चाहिँ झेलखानामा छन्। सुसमाचार प्रचार गरेको कारण, हरेक कुरोको कारण चाहिँ सताएर उसलाई चाहिँ झेलखानामा राखिएको छ। अनि उसलाई चाहिँ साङ्लीले बाँधिएको छ, वरिपरि बाँधेको छ, ढिङ्गुरो ठोकिएको छ। ढिङ्गुरो भनेको हाम्रो बुबाहरूले अनि कतिजना तपाईँहरूले बुझ्नुहुन्छ, ढिङ्गुरो भनेको चाहिँ काठको हुन्थ्यो। अनि यो दुईटा हातलाई चाहिँ नि ढिङ्गुरो लगाइसकेपछि हात लक हुन्छ। अहिलेको हिसाबमा भन्नुपर्दा अहिले त ढिङ्गुरो पाउँदैन, तर अहिले हातकडी पाउँछ नि, पुलिसले हातकडी लगाए जस्तै हात पनि चलाउनु पाउँदैन त्यसको। तर त्यो ढिङ्गुरो चाहिँ कस्तो हुन्छ भनेदेखि चाहिँ नि हात र खुट्टा चाहिँ नि एकै ठाउँमा जोडिन्थ्यो। एकै ठाउँमा जोडेपछि चाहिँ नि त्यो के हुन्थ्यो त, कतै पनि चटपट पाउँदैन थियो। कोही यता चिलायो भने यता कसरी कनाउनु, भुइँमा लडीपट्टि खेल भाइ, त्यस्तो तरिकाले चाहिँ पत्रुसको जीवन चाहिँ एउटा जेलभित्र गुन्जिरहेको थियो। तर यो व्यक्ति चाहिँ कस्तो व्यक्ति थियो भनेदेखि नै हामीले हेऱ्यौँ भने यो व्यक्ति चाहिँ यस्तो व्यक्ति थियो, परमेश्वरसँगको सम्बन्धलाई बढाउन चाहन्थ्यो। परमेश्वरको सम्बन्ध भनेको उसले बुझेको थियो, को हो परमेश्वर, किनभने चाहिँ उहाँसँग सम्बन्ध बढाउनु पर्छ। सम्बन्ध भनेको गड अफ the relation भन्छ। हालेलुया। परमेश्वरसँगको रिलेसन, परमेश्वरसँगको सम्बन्ध, परमेश्वरसँगको प्रार्थना चाहिँ तपाईँ र मेरो कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ यहाँनिर पत्रुसले बुझेको थियो। अनि त्यो व्यक्ति छ, जुन व्यक्ति चाहिँ त्यो भित्र गएर, त्यो जेलमा गएर पनि प्रार्थना गर्दैछ। आमेन। सतावटमा पर्दै गर्ने प्रार्थना गर्दैछ। अनि हामीले त्यसको 5मा हेरौँ भने बडो जोस साथ मण्डलीले उनीहरूको निम्ति चाहिँ के गरिरहेको थियो त? प्रार्थना गरिरहेको थियो। हालेलुया। एकदम जोस साथ पत्रुसको मण्डली परिवारले चाहिँ हरेक मण्डलीबाट चाहिँ पत्रुसको टिमहरू चाहिँ प्रार्थना गर्दै थियो, मण्डलीहरू चाहिँ प्रार्थना गर्दै थियो। अनि प्रार्थनाको कारण चाहिँ के भयो त? तिनीहरूले गरेको जोससँगको प्रार्थनाको कारण चाहिँ आज त्यो जेलमा भएको व्यक्ति चाहिँ छुटेर आएको छ। हालेलुया। तपाईँ र मेरो प्रार्थनाले अबको दिनमा नि तपाईँ र मेरो मण्डलीमा नि मानिसहरू मर्दै गर्दा नि तपाईँ र मेरो प्रार्थनाले बिउतिनुपर्छ। आमेन। अब संसारको आत्माहरू मर्दैछ, संसारको मान्छेहरूले चिन्न छोडिसके परमेश्वरलाई। पहिला त हामीले हेऱ्यौँ भने आज विश्वासीहरूले पनि के गर्थे भनेदेखि चाहिँ हामीले हेऱ्यौँ भने स्कुलमा पढ्ने साथीहरू छ भने शनिबार आउने साथी हप्तै पछि साथीहरूले एकजना एकजना साथी लिएर आउँथ्यो। काम गर्ने व्यक्तिहरू छ भने काम गर्ने साथीहरू लिएर आउँथ्यो। तर अहिलेको जमानामा त्यो सिस्टम छैन। किन भन्दाखेरि अहिलेको जमानामा चाहिँ मानिसहरूलाई कुटिन्छ, सताइन्छ, पेलाइन्छ नि त। त्यति बेला पनि पेलाइन्थ्यो, पेलाइन त। तर अहिलेको जमानामा चाहिँ के छ त? अब अहिलेको जमानामा त सतावट आयो भनेपछि मान्छे कोठडीमा लुक्छ। अहिले हामीले किन यो ढोका थुनेर गरेको? हामीलाई डर लागेर हो नि त, होइन र? अहिले किन हामीले यो सानो पारा गर्दैछौँ? हामीलाई डर लागेर हो नि त, होइन र? तर त्यति बेला चाहिँ डराउँदैन थियो मानिसहरू। हेर्नुहोस् है, हामीले के भन्छ बाइबलले? छिमेकीलाई वास्ता गर भन्छ नि। हामीले छिमेकीलाई वास्ता गर्ने भएको कारण चाहिँ नि हाम्रो स्वर्गको राज्य चाहिँ यो समयमा घट्दैछ। हो, तपाईँ र मैले, तपाईँ र हाम्रो छिमेकीलाई वास्ता गर्नुपर्छ। तर कुन समयमा वास्ता गर्ने, कुन परिस्थितिमा वास्ता गर्ने भन्ने कुरो चाहिँ त्यो समय र ऋतु हामीले जब बुझ्छौँ भने चाहिँ नि त्यति बेला चाहिँ परमेश्वरले हाम्रो जीवनमा काम गर्न जानुहुन्छ। हालेलुया। अबको दिनमा तपाईँ र मेरो मण्डली सुक्दै गर्दा तपाईँ र मेरो मण्डलीभित्र भएकै नि आज विश्वासीहरू नै भित्र पनि टुटफिट छ, विश्वासीहरू भित्र पनि नै कुरो मिल्दैन। खोइ त आज यहाँ कतिजना हुनुहुन्छ होला भनेर सबैजना प्रार्थना आउनुभयो त आउनु भएन। विश्वासीहरूभित्र पनि किन कुरो मिल्दैन थाहा छ? जब जुन व्यक्तिको परमेश्वरसँगको रिलेसन हुँदैन नि, जुन व्यक्तिले परमेश्वरसँगको त सम्बन्धलाई बुझेको हुँदैन, त्यो व्यक्तिले चाहिँ एउटा क्रिस्चियनिटी जीवन भनेको चाहिँ कस्तो जीवन हो, एउटा प्रार्थनाको जीवन भनेको चाहिँ कस्तो जीवन हो भन्ने कुरो चाहिँ कहिले पनि जिन्दगीमा बुझेको हुँदैन। तर यो पत्रुसको मण्डलीले चाहिँ नि बुझेको थियो। अनि जसरी पत्रुस चाहिँ झेलखानामा लगिँदैछ नि, तर आज मण्डलीमा चाहिँ उपवास बसेर प्रार्थना गरिँदैछ। अनि मण्डलीको प्रार्थनाले चाहिँ झेलखाना भएको पत्रुसलाई नि स्वर्गदूतले लिएर आएको छ। हालेलुया। आज तपाईँ र मेरो मण्डलीमा हामी विश्वासी कोही एज अ पास्टर लिडर जो पनि होस्, जेलमा पऱ्यो भने हामी के गर्छौँ? प्रार्थना गर्नुभन्दा अगाडि हाम्रो मनमा, हाम्रो दिमागमा के आउँछ? ले अब पुलिसले कति ढलौटी राख्ने हो भने अब कति तिर्नुपर्ने हो अनि मात्र छोडिदिन्छ भन्ने चाहिँ पहिले हाम्रो दिमागमा आइसकेको हुन्छ। तर त्यहाँ बाइबलमा हामीले हेऱ्यौँ भने कहीँनिर यहाँ ढलौटी राखेर छोडेको कुरा चाहिँ छैन नि। तर यहाँ के छ त भनेदेखि चाहिँ मण्डलीको प्रार्थनाले चाहिँ यहाँ सबै कुरा बन्धनहरू तोडिदिएको छ। हालेलुया। तपाईँ र मेरो प्रार्थना त्यस्तो शक्तिशाली प्रार्थना हो, बडो जोससँगको प्रार्थना। त्यही भएर त टिममा प्रार्थना गर्नु भनेको यति शक्तिशाली हुन्छ। संसारको भनेको छ नि, एक थुकी सुकी सय थुकी नदी। तर जब तपाईँ र हामी टिममा प्रार्थना गर्छौँ, तपाईँ अन्य भाषा बोल्न सक्नुहुन्छ।
यदि तपाईँलाई परमेश्वरले दिनुभएको छ भने अन्य भाषामा प्रार्थना गरिदिनुहोस्। 1 कोरिन्थी 14:2 के भन्छ भने अन्य भाषा प्रार्थनाले परमेश्वरसँग बोल्छ अनि अन्य भाषा प्रार्थनामा गर्नेले चाहिँ के भन्छ आत्मिक वृद्धि गर्छ भनेर चाहिँ परमेश्वरको वचनले चाहिँ तपाईँ र हामीलाई भनेको छ। त्यस कारणले तपाईँ र हामीले पहिलो कुरो चाहिँ के गर्नुपर्छ त? अन्य भाषामा प्रार्थना गर्नुपर्छ। यदि तपाईँ र हामीलाई परमेश्वरले दिनुभएको छ भनेदेखि चाहिँ, यदि तपाईँ र हामीले हेर्नुहोस् है, धेरैचोटि के हुन्छ भनेदेखि चाहिँ यो नेपालको सरकार देख्नुहुन्छ, मन्त्री अहिले को छ प्रधानमन्त्री, त्यसलाई सबैले चिन्छ नि होइन? तर प्रधानमन्त्रीले हामीलाई चिन्छ? चिन्दैन। यीशुलाई सबैले चिन्छ। अब यसको मतलब त्यसो नभने परमेश्वरले त हाम्रो हत्केलामा नाम खोपेको छ है, हत्केलामा नाम खोपेको छ, मेरो नाम काडी बोलाएको छ, मलाई आमाको गर्भमा रोजेको छ, this is right. तर एउटै कुरो के हो भने नि, कतिचोटि चाहिँ नि यो संसारमा भएको व्यक्ति ठुलो व्यक्तिहरूलाई चाहिँ यो संसारको व्यक्तिहरूले चिन्छ, तर त्यो ठुलो व्यक्तिहरूले चाहिँ संसारको व्यक्तिहरूले चिन्दैन। यीशु पनि राजाहरूका राजा, सेनाहरूका सेना, परम प्रभु हुनुहुन्छ। आमेन। उहाँले तपाईँलाई चिन्नुहुन्छ अवश्य पनि, तर उहाँसँगको सम्बन्ध तपाईँमा कस्तो छ? कतिपटक चाहिँ नि परमेश्वरले हाम्रो जीवनशैली पनि हेर्नुहुन्छ। त्यही भएर त अन्य भाषा भनेको चाहिँ कस्तो भाषा? तपाईँले नेपालको प्रधानमन्त्रीको नम्बर पाउनुभयो भने यसको लागि तपाईँले अरू त्योभन्दा सानो सानो पोस्टको व्यक्तिहरूलाई तपाईँले खोज्नुहुन्छ? खोज्नुहुन्न। डाइरेक्ट त्यसलाई कल गरेर तपाईँ भन्नुहुन्छ है, फलाना फलाना समस्या छ, फलाना फलाना ठाउँमा आइज। सो अन्य भाषा पाउनु भनेको चाहिँ स्वर्गको शक्ति पाउनु, डाइरेक्ट तपाईँसँग बोल्नु। आमेन। डाइरेक्ट परमेश्वरसँग बोल्नु, तपाईँ र परमेश्वरसँग बातचित गर्नु। अनि प्रार्थना भनेको नि त्यही हो, तपाईँ र म परमेश्वरसँगको सम्बन्ध बढाउनु। आमेन। प्रार्थनाले चाहिँ त्यो कुरो गर्छ। अब एउटै कुरो, प्रार्थना गर्ने व्यक्ति बाइबलमा को को थिए त? फर्स्ट हामीले हेऱ्यौँ भने अब्राहमले यति साह्रो प्रार्थना गर्दै, ऊ प्रार्थना गर्दै गर्दा हिँड्दै गर्दा उसलाई कहाँ हिँड्दैछु त पनि थाहा थिएन। अब्राहम र लोत छुटेको हामीलाई थाहा छ नि। अब लोतले चाहिँ एउटा राम्रो ठाउँ रोज्यो, तर अब्राहमले चाहिँ नि एउटा सुक्खा मरुभूमि रोज्यो। उसलाई थाहा थिएन त्यहाँ म कहाँ जान्छु, के खान्छु, कहाँ बस्छु भन्ने कुरा। तर ऊ त्यो व्यक्तिको जीवनमा चाहिँ प्रार्थनाको जीवन थियो। अनि हिँड्दै जाँदा त्यो व्यक्ति चाहिँ नि पछि गएर त्यही व्यक्तिद्वारा चाहिँ परमेश्वरलाई पृथ्वीमा फैलाउनु भयो अनि आशिष ल्याउनु भयो नि। त्यही भएर आज हामी अब्राहमको सन्तान भनेर भन्छौँ। हेर्नुहोस् है, अनि हामीले हेऱ्यौँ भने मोशा भन्ने व्यक्ति पनि धेरै प्रार्थनाको जीवन जिउने व्यक्ति, आम्ने सामने परमेश्वरसँग कुरा गर्ने व्यक्तिहरू थियो। अनि अब अर्को कुरो, प्रार्थनाको शक्ति चाहिँ के हुन्छ भनेदेखि नि, पहिलो कुरो जब हामी त्यसरी राति हामीले प्रार्थना गर्न सुरु गर्छौँ नि, व्यक्तिगत प्रार्थनाको बारेमा म भन्दैछु, टिमको बारेमा पनि अघि हामीले सुनिसकेको छौँ। सो व्यक्तिगत प्रार्थना बिताउँदै गर्दा नि परमेश्वरको आवाजलाई तपाईँले सुन्नुहुन्छ। आमेन। अब एउटै कुरो, तपाईँले दुई किसिमले परमेश्वरको आवाज सुन्नुहुन्छ। एउटा किसिमले चाहिँ कस्तो आवाज भनेदेखि चाहिँ नि, तपाईँले सुस्केरामा बोल्ने आवाज अथवा वचनद्वारा बोल्ने आवाज, तपाईँलाई परमेश्वरले वचन देखाउनुहुन्छ। अर्को कुरो प्रोफेटिक दर्शन भन्छ। प्रोफेटिक तपाईँले त्यो दर्शनलाई पनि देख्न सुरु गर्नुहुन्छ प्रार्थना गर्दा गर्दै। अथवा अर्को के भन्छ, शान्त समय भन्छ। राति पनि शान्त समय बिताउनु जरुरत छ। त्यही भएर म एक समय बिहानै शान्त समय बिताउँथेँ नि, परमेश्वर मसँग बोल्नुहुन्थ्यो कि होइन। तर के हुन्छ, शान्त समय बिहानै मात्र बिताउनुपर्छ भन्ने पनि छैन, राति मात्र बिताउनुपर्छ भन्ने छैन। तपाईँको समय कति बेला हुन्छ, तर यस्तो ठाउँमा शान्त समय बिताउनुहोस् जुन कुरा चाहिँ तपाईँलाई डिस्टर्ब गर्दैन। तर जुन व्यक्तिको जीवनमा चाहिँ एउटा जीवनशैली भइसकेको छ नि, तर त्यो व्यक्ति यस्तै भिडमा पनि परमेश्वरको आवाजलाई छुट्याउन सक्छ। आमेन। तपाईँ र हाम्रो आफ्नो छोराछोरीको आवाज र आफ्नो बाउको आवाज नि यो भिडमा हल्ला हल्ला हुँदै गर्दा नि परबाट बोलायो भने पनि मेरो बाउको आवाज हो भनेर हामी सुन्छौँ। त्यही भएर येशू प्रभुले भन्नुभयो, मेरो भेडाहरूले चाहिँ मेरो स्वर सुन्नेछन्। आमेन। अबको दिनमा तपाईँ र म जसरी प्रार्थनामा जिउँछौँ नि, तपाईँ र म परमेश्वरको आवाजलाई सुन्ने व्यक्तिहरू बन्न चाहन्छौँ। आमेन। बन्नेछौँ। आमेन। त्यही भएको कारणले प्रार्थनाको जीवन जिउनु आवश्यक छ, दर्शन देख्नु आवश्यक छ, स्वर्गदूत देख्न आवश्यक।